वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु।
ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रतकथामा आधारित 31औं अध्याय प्रारम्भ गर्ने अनुमति चाहन्छु। आज्ञा दिइबक्सियोस् र कथालाई एकाग्र एकभक्त एकचित्त रही श्रवण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जय राम। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथायम 31औं अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी ये श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागि, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरे, ये गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चरखामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा सप्तऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका डल्ला कौडी छाडेर गएछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झी रहेर जागरामा बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे। अनि खाना पिन दिई नवराज तेरा पिताको के समाचार छ भनी सोधे। तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् र अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँचिएर लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् मेरी आमा भनी बुझायो। अनि ए मेरी आमा, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, ये पुत्र, ये नवराज श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागरामा रहेकी हुँ भनी बुझाए। भनी प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भए। ये नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ आउनु तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। नवराजले घर आए, मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। पुत्र नवराज हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए र उनै ईश्वरीको कृपाले यो देशको राजा भयो। यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्ति भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेका यथार्थ वर्णन गरिसके फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, तिमीहरू दिदीबहिनी झगडा नगर कहिल्यै। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामे मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बसे सहित। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, ए माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभएको छ, हामी दुवै रानी हुन पायौँ।
हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा हामी रहनेछौँ। हाम्रो चित्त लागिराखोस्। आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिल्यै पनि हुँदैन। आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकालमा मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय कहिल्यै हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय पनि कहिल्यै हुने छैन। र त्यस व्यक्तिका ब्रह्महत्या आदि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए रे सोही कथा यहाँ पनि यथामति विस्तार भयो र मैले हजुरहरूलाई श्रवण गराएँ। अब सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू माझबाट म अहिले बिदा हुने बेला भएको छ। भागवतको वाचन, पुराणको वाचन गर्दै हिँड्ने क्रममा मलाई पनि श्री स्वस्थानी परमेश्वरी माताको वाचन गर्ने, स्वस्थानीको वाचन गर्ने मनमा इच्छा जाग्यो। मैले आध्यात्मिक जागरणमा सबैभन्दा पहिला श्री स्वस्थानी परमेश्वरीकै पुस्तकबाट मेरो आध्यात्मिक जागरण सुरु भएको थियो। त्यसैले मलाई श्री स्वस्थानी परमेश्वरी माताको कथा एउटा सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्त सज्जनलाई श्रवण गराउन पाऊँ भनेर यो शुभ कार्य शुभारम्भ गरेको छु। सम्पूर्णलाई हार्दिक ओमको नमन टक्र्याउँदै अहिलेसम्म श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गरिदिनु भएकोमा हजुरहरूको जीवनको उत्तर उत्तर प्रगति, जीवनमा समृद्धि, वैभवता र ऐश्वर्यताले कहिल्यै पनि नछुटोस्। बाँचुन्जेल यस लोकमा सुख सम्पत्ति र सुख ऐश, मरिसके पछाडि यो देहलाई त्यागे पछाडि परलोकमा परम गति र जीवन मुक्ति प्राप्ति होस् भन्ने पूर्ण अभिलाषाको साथमा म यहाँहरू माझबाट बिदा हुन्छु। हरि ओम नारायण। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा पूर्व वृत्तान्त नाम वर्णनो नामो एकोत्रिंशो अध्याय। नारायण हरे हरे। श्री स्वस्थानी व्रत कथा समाप्तम शुभम। अब सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरूले, सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्द सबैले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु र कथालाई श्रवण गर्नु। त्यस्तै अब कथा समापन भइसके पछाडि पनि हामीले यस श्लोकलाई श्रवण गर्नु र फुलपाती अक्षता लिएर हात जोडेर भगवानको स्मरण गर्नु, श्री स्वस्थानी परमेश्वरी देवीको ध्यान गर्नु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्तु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामां पादु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति